नमस्कार। जापानमा काम गर्दै आउनुभएकाहरूमध्ये धेरैजसोहरूको हरेक महिना तलबबाट केही भाग कोसे नेङ्किन अर्थात् पेन्सन इन्सुरेन्सको रूपमा काटिँदै आएको होला। आज यस भिडियोमा हामीले तिरेको कोसे नेङ्किन अर्थात् पेन्सन इन्सुरेन्स यदि नेपाल फर्कियौँ भने के हुन्छ त भन्ने बारेमा बुझ्ने कोसिस गरौँ। सबैभन्दा पहिले यो कोसे नेङ्किन भनेको चाहिँ के हो त भन्ने संक्षिप्तमा बुझ्ने कोसिस गरौँ। यो चाहिँ कुनै पनि उमेरको व्यक्ति जो कुनै कम्पनीको कर्मचारी अथवा निजामती कर्मचारी भएमा एभरेज तलबको 18.30% जसमा आफू र कम्पनीले आधा आधा तिर्ने गरी छिर्नुपर्ने पेन्सन सिस्टम हो, जुन 10 वर्ष अर्थात् 120 महिना वा सोभन्दा बढी समय तिरिएमा वृद्ध भत्ताका लागि योग्य भइनेछ। अब आउनुहोस् आजको मुख्य टपिकतर्फ लागौँ। कन्क्लुजनमा भन्नुपर्दा यदि 6 महिनाभन्दा बढी र 10 वर्ष अर्थात् 120 महिनाभन्दा कम कोसे नेङ्किन तपाईँको तलबबाट काटिएको छ भने र तपाईँ नेपाल फर्किन लाग्नु भएको छ भने बढीमा 5 वर्ष अर्थात् 60 महिनाको हिसाब गरेर दात्ताई इचिजिकिन अर्थात् एकमुष्ट रकम मागदाबीको रूपमा फिर्ता पाउने व्यवस्था छ। यद्यपि यदि तपाईँले 61 महिना अर्थात् 5 वर्षभन्दा बढी कोसे नेङ्किन तिर्नु भएको छ भने पनि 60 महिना अर्थात् 5 वर्षभन्दा बढीको रकम चाहिँ फिर्ता नआउने नियम छ। तर यदि तपाईँले 10 वर्षभन्दा बढी कोसे नेङ्किन तिर्नु भएको छ भने चाहिँ हालको व्यवस्था अनुसार तपाईँ 65 वर्ष पुगेपछि रोरे नेङ्किन अर्थात् वृद्ध भत्ताका लागि योग्य हुने भएकाले रकम मागदाबी गर्न पाउनुहुने छैन। अब आउनुहोस् यो रकम मागदाबीका शर्तहरू हेरौँ। शर्त नम्बर 1, जापानी नागरिकता नभएको। नम्बर 2, कोसे नेङ्किनमा छिरेको 6 महिनाभन्दा बढी र 10 वर्षभन्दा कम भएको। नम्बर 3, जापानमा ठेगाना नभएको अथवा बसाइसराई प्रक्रिया पुरा भएको। नम्बर 4, अपाङ्गता भत्ता प्राप्त गर्ने अधिकार नभएको। नम्बर 5, हाल कोसे नेङ्किन वा कोकुमिन नेङ्किनमा नरहेको र कोसे नेङ्किनबाट हटेर 2 वर्ष नकटेको। अब पेश गर्नुपर्ने कागजातहरू हेरौँ। नम्बर 1, एकमुष्ट रकम मागदाबी फारम, जुन nenkin.go.jp मा गएर प्राप्त गर्न सक्नुहुनेछ। नम्बर 2, पासपोर्टको फोटोकपी। नम्बर 3, जापानमा ठेगाना नभएको खुल्ने कागजात, जिउबिन्ह्यो खारेज पत्र इत्यादि। नम्बर 4, पेन्सन नम्बर अर्थात् नेङ्किन बाङ्गो स्पष्ट हुने कागजात, नेङ्किन तेचो इत्यादि। नम्बर 5, रकम प्राप्त गर्ने ब्याङ्कको नाम, ब्याङ्कको शाखा, खाता नम्बर र यो खाता मागदाबीकर्ता आफ्नै हो भनेर खुल्ने कागजात। यी कागजातहरू जापानमा ठेगाना नरहेको दिनदेखि 2 वर्षभित्रमा जापान पेन्सन सङ्गठन अर्थात् निहोन नेङ्किन किकोमा बुझाउनु पर्नेछ। नेपाल फर्किनु अगाडि जापानभित्रबाट युबिन अथवा उलाकबाट यी कागजात पेश गर्ने भए बसाइ सर्ने दिनभन्दा पछाडि यी कागजातहरू पुग्ने गरी भिडियोमा देखाइएको एड्रेसमा पठाउनु पर्नेछ। र यदि सबै कागजात सही भएमा लगभग 4 महिनामा मागदाबी रकम आफ्नो खातामा जम्मा हुनेछ, जुन अमेरिकी डलरको रूपमा फिर्ता हुनेछ। तर तपाईँले टोटल रकमको 20.42% ट्याक्स काटेर फिर्ता पाउनुहुनेछ। तर पेन्सन फिर्ता पाएको 5 वर्षभित्रमा ट्याक्स रिटर्नको दाबी गर्न सक्नुहुनेछ। ट्याक्स दाबी रकम चाहिँ जापानको ब्याङ्कबाट मात्र प्राप्त गर्न मिल्ने भएकाले जापानमा हुने आफन्त वा साथीभाइको थ्रुबाट ट्याक्स दाबी गरी रकम फिर्ता पाउन सक्नुहुनेछ। अर्को भिडियोमा चाहिँ फिर्ता पाउने रकम कसरी हिसाब गरिन्छ भन्ने बारेमा बुझ्ने कोसिस गर्नेछौँ। आजको टपिकको बारेमा अरू प्रश्न अथवा सल्लाह सुझावहरू छन् भने कमेन्ट अथवा मेसेज गर्नुहोला र हाम्रा इन्फर्मेसन्सहरू थोरै भए पनि युजफुल लागेमा फलो गरिदिनुहोला। Thank you.